विक्रमसम्म २००७ साल, ४६ साल र ६२ ६३ सालमा जनता सडकमा ओर्लिएर लोकतान्त्रिक अधिकार प्राप्त गरे। त्यति मात्र नभई पटक पटक जनताको अधिकारमाथि अतिक्रमण गरेको राजतन्त्रलाई समेत जनताले निमिट्यान्न पारे। जनताको आन्दोलनले लोकतन्त्र, गणतन्त्र, समावेशिता एवं संघीयता जस्ता विशाल राजनीतिक उपलब्धिहरू मुलुकले प्राप्त गर्यो। तर पनि नेपाली जनता अझै पनि विश्वकै गरिब जनताको रूपमा राज्यबाट प्राप्त गर्ने न्यूनतम सुविधाबाट समेत वञ्चित हुन पुगेका छन्। यहाँभन्दा ठुलो लोकतन्त्रको लागि मजाक के हुन सक्छ र? विक्रमसम्म २००७ सालमा नेपालमा प्रजातन्त्रको स्थापना हुँदा यतिखेर गतिलो आर्थिक विकासको शिखर यात्रा गरिरहेका धेरै देशहरू अधिनायकवादी शासनमा जकडिएका थिए। बीपी कोइराला, गणेशमान सिंह, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला लगायतका होनहार नेताहरूको नेतृत्वमा हजारौं बलिदानीपूर्वक समृद्ध नेपालको निर्माण गर्ने सपना पूरा गर्न भीषण जनआन्दोलन मार्फत विश्वका थोरै देशहरूले मात्र अनुभव गरेको उत्कृष्ट राजनीतिक व्यवस्था प्रजातन्त्र विक्रमसम्म २००७ सालमा स्थापना भएको थियो। विक्रमसम्म २०१७ सालमा तत्कालीन राजा महेन्द्रद्वारा प्रजातन्त्र खोसिए पश्चात ३० वर्षे पञ्चायती अधिनायकवादी व्यवस्थामा जकडिएको मुलुक विक्रमसम्म २०४६ सालको भीषण जनआन्दोलन मार्फत पूर्ण प्रजातान्त्रिक व्यवस्थामा प्रवेश गर्यो। तर विडम्बना २०४६ सालपछिको कुनै पनि प्रजातान्त्रिक सरकारहरूले जनतालाई आर्थिक तथा सामाजिक सुविधा दिने रत्तीभर काम गरेनन्। नेतृत्वको चरम अभावका कारण कुशासन, भ्रष्टाचार, नातावाद, दलाली तन्त्र लगायतमा मुलुक फस्यो। फलस्वरूप जनता निराश भए र मुलुकले थरी थरीका द्वन्द्व र आन्दोलनहरू झेल्नु पर्यो। नेताहरू गैर जिम्मेवार भएका कारण देश पछाडि परेको जनताको गुनासो छ।
प्रजातन्त्र आएको ६५ वर्ष बितिसक्दा पनि यो देशमा जनताप्रति र देशको चिन्ता नलिन सक्दा, राजनीतिक दलहरूले यसको चिन्ता लिन नसक्दाखेरि अहिले पनि देशले मागेको निकास, देशले चाहेको चाहिँ समृद्ध चाहिँ बन्न नसकेको भन्ने लाग्छ।
हामीले अब प्रजातन्त्र त अब ६५ वर्ष अगाडि ल्यायौँ हो कि, तर हामीले अब त्यसको मूल मर्म नै नबुझेर हो कि के हो, हामीले जुन खोजेको प्रजातन्त्र थियो त्यो अहिलेसम्म वास्तवमा आउन सकेको छैन। हाम्रो अब राजनेताहरूको अदूरदर्शिताले भनौँ या अब हामीले आफ्नो कमजोरी पनि आफैले पनि केलाउनु पर्ने हुन्छ, बा हामी पनि कहीँ चुक्यौँ कि, त्यो नेतृत्वले त अब चुकेको देखिन्छ, तर हामी पनि कहीँ न कहीँ चुकेकै छौँ।
मेरो विचारमा देश जस्ताको तस्तो छैन। जति अगाडि बढ्नु पर्ने हो त्यति बढ्न सकेन। देश चाहिँ 7 सालको हेर्नुहोस्, अहिलेको हेर्नुहोस्, देश अब धेरै अगाडि बढिसक्यो, तर जति अगाडि बढ्नुपर्ने त्यो बढ्न सकेन।
एउटा कुरा राजनीतिक स्थिरता पनि, अस्थिरता पनि हो। अर्को कुरा अब देश युद्धमा फस्नु गयो। अब अहिले भर्खरै पनि अब नयाँ संविधान सभाको निर्वाचन नै दुईटा भएको अवस्था छ र अहिले पनि माघ 8 गते आउनुपर्ने संविधान आइरहेको छैन।
देशमा राजनीतिक अस्थिरता, आर्थिक मन्दी, बेरोजगारीको समस्याहरू व्याप्त छन्। यी सबैलाई सम्बोधन भए मात्रै साँच्चीकै प्रजातन्त्रको चाहिँ आएको प्रत्याभूति जनताले लिन पाउने थिए। बेरोजगारी, राजनीतिक स्थिरता र रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ।
अब नेपाली जनताले सुशासन र विकास बाहेक अरू सोच्न नसक्ने भएकोले प्रजातन्त्र दिवसको उपलक्ष्यमा नेताहरूले पुनः एकपटक गम्भीर भएर आत्मसमीक्षा गरी चाँडै संविधान निर्माण गरी आर्थिक विकासमा लाग्ने ठोस प्रतिबद्धता व्यक्त गर्नुपर्ने आवश्यकता टड्कारो बनिसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गलको साथमा बुद्धि शर्मा, काठमाडौँ।